दर्शकवृन्द नमस्ते। सदा झैँ भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, भुन्टीको पेटमा रहेको बच्चा बालकुमारीले नै मारेको हो भन्ने कुरा अझैसम्म पनि भुन्टीलाई केही कुरा थाहा भइसकेको छैन। दर्शकवृन्द, बच्चा मरेको कुरा त भुन्टीले केवल त्यो त मेरै घटी कमीको कारणले म राम्ररी हिँड्न नजानेरै मेरै कारणले बच्चा मरेको हो भन्ने स्वीकारेकी छिन्। भुन्टी त एकदम सोझी छिन् र मनमा पाप पनि छैन, हामीहरू उनीहरू जस्तो हुनु हुँदैन भन्ने सोचिरहेकी छिन्। तर बालकुमारी र भूमिका भने
यही भुन्टीको कारण आज आफ्नो परिवारको साथ नपाएको र कुटाइ खाई खाई हात समेत भाँचिन पुगेकाले अब यो भुन्टीलाई मारेर फालिदिनुपर्छ भन्ने योजना बनाइसकेका छन् बालकुमारी र भूमिकाले। भुन्टीलाई बालकुमारी र भूमिकाले मार्ने योजना बनाउँदा पनि आखिर किन दया देखाउँछन् त भन्ने सबैलाई अवश्य लाग्न सक्छ। किनकि भुन्टी सधैँ सकारात्मक छिन्। घर परिवारमा मिलेर बस्नुपर्छ भन्ने सोच छ। घर परिवारमा सामान्य झगडा सबैको घरमा हुन्छ, उनीहरू आगो भए म पानी हुनुपर्छ भन्ने भुन्टीले आजसम्म सहेर बसेकी छिन्। तर भुन्टीले जुन आफ्नो पेटको बच्चा बालकुमारीले गर्दा नै मारेको हो भन्ने सत्यता थाहा पाउँछिन्, त्यो दिनदेखि भुन्टीको सहनशीलताको शक्ति टुटेर बालकुमारी र भूमिकाको दुईजनाको एकै चिहान बनाएरै छाड्छिन् भुन्टीले। उता भूपेन्द्रले भने भुन्टीलाई सारा दुनियाँभरि खोजिसकेका छन्। कहीँ कतै भुन्टीलाई नभेटेपछि निराश मात्र हात लागेको छ। अन्तिम आशाको रूपमा उनले घरमा बुवालाई फोन गरेका थिए, तर बुवालाई पनि भूपेन्द्र देखेर रिस उठेको थियो। त्यसैले भुन्टी घरमा भइकन पनि तैँले नै घरबाट निकालेको होइनस्, घरबाट निकालेको मान्छे कसरी फेरि घरमा यहाँ आउँछे, यहाँ आएको छैन भुन्टी, अन्त्य बाहिर खोज भुन्टीलाई, भेटाएपछि मात्र त घरमा आइज, अब मलाई फोन नगर, फोन राख छिटो भनेर भूपेन्द्रलाई थर्काएका छन्। दर्शकवृन्द, अब भने भूपेन्द्र निराश भएका छन्। आफ्नो श्रीमती आफ्नै घरमा छन्। आफूलाई माया गर्ने र आफ्नो लागि जिउज्यान दिन सक्ने आफ्नी श्रीमती भुन्टीको मायालाई समयमै भूपेन्द्रले चिन्न सकेको भए सायद यसरी आज भौतारिनु पर्दैनथ्यो, रुनु पर्दैनथ्यो। यो ज्यादै विडम्बनाका कुरा हो। यी सबै समयमै बुद्धि नपुर्याउँदा भएको गल्तीको सजाय हो। दर्शकवृन्द, अब भने जब भुन्टी र बालकुमारी मिलेर बस्न सक्छन् तब मात्र भुन्टी त्यस घरमा खुसीसँग बस्न सक्छिन् र जीवन काट्न सक्छिन्। भूपेन्द्र र भुन्टीको पनि सँगै रमाउन सक्छन्। दर्शकवृन्द, जब भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई खुसीसँग राख्न सक्छन्, दाइ टोकले, बुबा आमा र मितिनी सुकुमायाले भूपेन्द्रलाई ज्वाइँको रूपमा स्वीकार्नेछन्। दर्शकवृन्द, निकै अशक्त र कमजोर भएको बालकुमारीलाई अब भुन्टीले निरन्तर सेवा गर्नेछन्, माया गर्नेछन् र हेरचाह समेत गर्नेछन्। एक दिन अवश्य पनि बालकुमारीको मन फर्कनेछ र भुन्टीमाथि उनले माया गर्नेछन्। भुन्टीको मायाले बालकुमारीलाई परिवर्तन गराउनेछ र बुहारीको रूपमा स्वीकार्नेछन्। अनि मात्र भुन्टी र भूपेन्द्रको भेट हुनेछ। अन्तमा आफ्नी बहिनी भुन्टी आफ्नै घरमा खुसी साथ रमाउँछिन् र केही नयाँ जीवनको सुरुवात गर्छिन् भने टोकले यहाँबाट आफ्नी श्रीमती पूर्णिमाको इच्छा अनुसार गाउँमा जानेछ र आफ्नो बुबाआमाको सेवा गर्नेछ। दर्शकवृन्द, यसरी भुन्टी एपिसोडले नयाँ मोड लिएको छ। आजलाई भने बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।